संघीय अध्यक्ष कुमार लिग्देन मिराकजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, धन्यवाद छ उद्घोषक महोदय। र यो मुकुमलुङ वृक्षारोपण कार्यक्रमको आज दोस्रो दिन, यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका विभिन्न तह र तबकाका आदरणीय नेताजीहरू र रात दिन नभनिकन खटिरहनुभएका पहिचानवादी, भूमिपुत्रवादी, आफ्नो अस्तित्ववादी ताप्लेजुङका विशेष सारा युवा युवतीहरू र देश विदेशबाट मुकुमलुङ बचाउ अभियानलाई मनले धनले सहयोग गरिरहनुभएका पहिचानवादी मित्रहरू सबैमा हामी यो हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान प्रान्तीय मञ्च पनि सुरुदेखि नै मुकुमलुङ बचाउ अभियान सङ्घर्ष समितिमा जिल्ला स्तरमा रहँदै आएकोले हाम्रो सङ्गठनको तर्फबाट यहाँहरू सबैलाई सेवाहरू भन्न चाहन्छु, स्वीकार्नुहोस्। जय मुकुमलुङ। म लामो बोल्दिनँ, धेरै नेताहरू हुनुहुन्छ, सभा हो। तपाईँलाई थाहा छ यो द्वन्द्वकालमा यहाँ अनमिन भन्ने एउटा सङ्गठन आएको थियो। त्यसको प्रमुख चाहिँ इयन मार्टिन हुनुहुन्थ्यो, अमेरिकन कुइरे। र उहाँको अफिसले हामी सबै आन्दोलनकारीहरूलाई एउटा एउटा किताब बाँडेको थियो। त्यो किताब इङ्ग्लिस र नेपालीमा थियो र त्यो किताबमा के लेखिएको थियो भन्दा, यदि आधुनिक सङ्घीयता अमेरिकालाई मान्ने हो भने, किनभने अमेरिकामा 260 वर्ष अगाडि नै सङ्घीयता लाग्यो। जब नेपालको पृथ्वीनारायण शाहले यहाँका लिम्बुवान खम्बुवान खतम गरे, तर उता अमेरिकामा चाहिँ फेरि त्यतिखेरै सङ्घीयता स्थापना हुँदै थियो। त्यो किताबमा के लेखेको थियो भने, यदि अमेरिकालाई आधुनिक सङ्घीयताको जननी मान्ने हो भने अमेरिकाको गोराहरूले चाहिँ त्यो दिमागमा कहाँबाट आयो अरे भन्दा 1000 वर्ष अगाडि अमेरिकाको चाहिँ 6-7 वटा आदिवासीले एक ठाउँमा बसेर सम्झौता गरेका थिए अरे। मतलब अमेरिका गोराहरू बेलायतबाट अमेरिकामा पुग्नु अगाडि 1000 वर्ष अगाडिदेखि नै अमेरिकामा चाहिँ सङ्घीयता लागू भइरहेको थियो अरे। र अमेरिकाले चाहिँ त्यही आदिवासीहरूबाट सिकेको थियो। त्यसैले सङ्घीयताको जननी चाहिँ आदिवासीहरू नै हो भनेर लेखेको थियो। त्यो एकदम डकुमेन्टेड बुक्स हो। इयन मार्टिनले हामी सबै आन्दोलनकारी नेताहरूलाई बाँडेको किताबमा त्यो लेखेको थियो। त्यसैले गर्दा म दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यो गणतन्त्र भन्ने चिज, यो सङ्घीयता भन्ने चिज हिजो लिम्बुवानले, हिजो खम्बुवानले, हिजो तामाङ सालिङले, होइन, हिजो खसानले, हिजो तमुवान मगरात मधेसले, तपाईँ हामीले हिजोदेखि नै उपभोग गर्दै आएको चिज हो। अनि म तपाईँलाई अर्को भन्न चाहन्छु, संविधान निर्माणको बेलामा ठुलो द्वन्द्व भयो। त्यो द्वन्द्वमा हामीले के भनेका थियौँ भने, देश त भत्किँदै जाँदैछ, देश बिग्रिँदै जाँदैछ, यदि देशलाई बचाउने हो भने लिम्बुवान खम्बुवान तामाङ सालिङ बनाउनु पर्छ र प्रदेशलाई या प्रान्तलाई अधिकार सम्पन्न बनाउनु पर्छ भन्ने ठुलो आन्दोलन चर्क्यो। तपाईँ हामी सबै लड्यौँ। हाम्रो साथीहरू मनिल माङतोक शहीद हुनुभयो, होइन? तर उनीहरूले विचार गरे, अब यो लिम्बुवानलाई कसरी कमजोर बनाउने, खम्बुवानलाई तामाङ सालिङलाई कसरी कमजोर बनाउने भन्दा उनीहरूको दिमागमा एउटा क्लिक आयो। त्यो क्लिक भनेको के हो भने, प्रदेश त अब बनाउनै पर्ने भयो, अनि प्रदेश बनाउने, प्रदेशलाई अधिकार नदिने, सिधै केन्द्रले अधिकार राख्ने अनि तल वडा र गाउँलाई अधिकार दिने। अनि वडामा अधिकार पाउँदा हामी मख परिहाल्यौँ, अलिअलि गाउँपालिकामा यसो पैसा बाँड्ने अधिकार पाउँदा हामी मखै परिहाल्यौँ। तर सिङ्गो हाम्रो लिम्बुवान, सिङ्गो हाम्रो किराँत खम्बुवान, सिङ्गो हाम्रो तामाङ सालिङ चाहिँ कसरी बेकममा बनाइयो भन्ने बारेमा हाम्रो चिन्ता चासो गएन। र यो सङ्घीय गठबन्धनबाट म र जसपाका नेता राजेन्द्र श्रेष्ठ सरकारसँग वार्ता टोलीमा हामी थियौँ। वार्ता टोलीमा हाम्रो टेबल ठोकाठोक हुँदा काङ्ग्रेसका कृष्ण सिटौलाले सँग हाम्रो पर्यो, के गरेको तिमीहरूले यो सङ्घीयतामा पनि काहीँ प्रदेश चाहिँ यसरी अधिकारविहीन हुन्छ भनेर सोद्धाखेरि हामीले ल्याएकै यही हो।
सङ्घीयतालाई हामीले कमजोर प्रान्तलाई कमजोर बनाउने, केन्द्र र वडालाई शक्ति दिने अनि तिमीहरूलाई चाहिँ प्यारालाइज गर्ने, यही हो के गर्छौ भन्दाखेरि झन्डै त्यहाँ हाम्रो हातालाल भयो। त्यस कारणले गर्दा मित्रहरू अहिले त्यही छ। अब यो मैले जोड्न खोजेको यो मुकुमलुङको जुन यो केबल कारको विषय छ, प्रदेश सरकारलाई त्यति धेरै यहाँ जोडेका छैनन् यिनीहरूले। सिधै के छ, वडामा अधिकार छ, अलिकति गाउँपालिकामा अधिकार दिएका छन्, अनि सिङ्गो केन्द्र र गाउँपालिका मिल्यो अनि त्यहाँदेखि एउटा योजना बनायो, अगाडि फ्याँक्यो। कम्तीमा एउटा प्रदेशभरिको एउटा मुख्यमन्त्रीलाई या कसैलाई अधिकार दिएको थियो भने विराटनगर गएर हामी याक्न सक्थ्यौँ। तर यहाँ के भन्यो, हामीलाई थाहा छैन, सिधै केन्द्रले गरेका छन् भनेको छ। अनि अलिअलि अधिकार चाहिँ वडालाई दिएका छन्, नगरपालिकालाई दिएका छन्। त्यस कारणले गर्दा मित्रहरू लडाइँ लड्नु हामीले अलिक लामै छ। यो लामो एउटा डिजाइनमा हामीलाई फसाउने कोसिस गरेका छ, तर सबैभन्दा खुसीको कुरा हामी त्यसमा फस्दैनौँ भन्ने एउटा मनमा एउटा जुन जोस ल्याएका छौँ त्यो नै ठुलो कुरा हो। कसरी हुन्छ भोलि यहाँ लिम्बुवान आए तापनि, लिम्बुवान किराँत आए तापनि उसलाई शक्ति नदिने, केन्द्र र वडामा शक्ति राख्ने। अनि वडा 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 शक्तिलाई दिएपछि वडा मक्कै भइहाल्यो हैन। अनि जुन एउटा लिम्बुवान चाहिँ पोलिटिकल साइन्समा नेसन भन्छ, एउटा राष्ट्रको रूपमा अगाडि आउने, जसरी केरला तातिएको छ, जसरी बिहार तातिएको छ, जसरी सिक्किम तातिएको छ, त्यसरी एउटा तातिने एउटा लिम्बुवानलाई नै संसारको एउटा सक्षम प्रान्त बनाउने जुन हाम्रो सपना छ, त्यो चाहिँ उनीहरूले वडालाई अधिकार, गाउँपालिकालाई अधिकार दिएर त्यसरी हामीलाई सिद्ध्याउनु खोजेका छन्। मैले यो केबल कारमा पनि त्यही देख्छु। प्रदेशमा गएर कुरा गरेर साथीहरूसँग हामीलाई थाहा छैन भन्छ। अस्ति वार्तामा पनि यो अहिले जुन नोकोसी आन्दोलनमा हामी चलिरहँदा वार्तामा पनि खुब कुरा उठ्यो। जे भए पनि त्यहाँको प्रदेशमा बस्नेहरूले मुकुमलुङमा चाहिँ केबल कार बनाउनु हुँदैन भनेर निकै दबाब त दिए यहाँ, तर प्रदेश सरकारको यहाँ सुन्नेवाला छैनन् यिनीहरू। गाउँपालिकालाई अधिक अधिकार छ अनि केन्द्रले यसरी। त्यसले गर्दा यो लडाइँ केबल कार बनाउनेहरू विरुद्धको यो लडाइँ यो सिंह दरबारसँगको लडाइँ पनि हो, 240 वर्षको केन्द्रीकृत राज्यसँगको लडाइँ पनि हो। त्यसले गर्दा हामी लडिरहेका छौँ, हामी लडिरहनेछौँ। हाम्रो सङ्गठन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको बारेमा तपाईँ कुनै भ्रम नहुनुहोस्। लिम्बुवान एक थोपा यो माटो भूमि रहिन्जेलसम्म यो सङ्गठन रहनेछ। हामीले यो प्रदेश नम्बर 1 का सबै पहिचानवादी आन्दोलनलाई हाम्रो जहिले साथ सहयोग हुनेछ। हामी यो आन्दोलनबाट कहिले पछाडि हट्ने छैनौँ। तर के हो भन्दा अलिक तयारी चाहिँ गर्नु पर्यो। म आज यहाँलाई भन्न चाहन्छु, यदि ताप्लेजुङमा मलाई अहिले थाहा छैन, अहिले मलाई यो 50वटै गाउँपालिका बाहिरको मान्छे म ताप्लेजुङको होइन, तर बाहिरको मान्छे भएर पनि यो 50वटै गाविस घुम्ने थोरै मान्छे मध्येमा कुमार लिङ्गदेन पनि हो। तपाईँको 50वटा गाउँपालिका कहिले लिम्बुवान शिशु अभियानमा म हिँडेको छु हाम्रो मुक्सामजी होम तुम्बाम्फीहरूसँग। अहिले कतिवटा वडा र कतिवटा गाउँपालिका छ मलाई एक्ज्याक्टली थाहा भएन, तर हाम्रो सङ्घर्ष समितिलाई म आजैदेखि भन्न चाहन्छु, प्रत्येक गाउँपालिकामा एउटा अभियान तपाईँले चाहिँ सङ्घर्ष समिति बनाउनुहोस्। यो लडाइँ अब अलिकति अगाडि जान्छ र अहिले यो ताप्लेजुङको लडाइँलाई धेरै ठाउँबाट हेरिरहेको छ। तपाईँहरू यहाँबाट हार्नु भनेको तपाईँहरू मात्रै होइन, पहिचानको आन्दोलन हार्नु हो, आदिवासी भूमिपुत्रहरूको आन्दोलन हार्नु हो, अस्तित्वको आन्दोलन हार्नु हो। त्यसैले गर्दा हामी पनि अरू अरू जिल्लामा हामी पनि तयारी गरिरहेका छौँ। तपाईँहरूमाथि अलिक ठुलो दमन यहाँ भयो भने कसरी झापा मोरङ सुनसरी हामी चाहिँ सिज गरिदिनु पर्ने हो, त्यहाँ हामीले प्लान बनाइरहेका छौँ। अरू अरू जिल्ला इलाम, पान्थर, धनकुटा हामीले गरिरहेका छौँ, भोजपुर, खोटाङ उता पनि हामीले प्लान गरिरहेका छौँ। त्यसैले यो लडाइँ अलिक तेजिलो हुँदै जान्छ र हामी सचेत छौँ। हामी धेरै सङ्गठनका नेताहरू आउनुको कारणै यो छ, छलफल छ। अब हामी धेरै एक हुँदै जाँदैछौँ। तपाईँहरू धेरै चिन्तित पनि नहुनु होला। जस्तै इलाममा हामीले मिल्न सक्दैनन् भन्दा इलाममा एउटा देखायौँ त छोटो समयमा, त्यसमा हाम्रो पनि कमजोरी रह्यो। सुभाष नेम्बाङजीको उहाँको निधन पछाडि तुरुन्तै त्यसको चाहिँ 15 दिन पछाडि सोहङ नेम्बाङले उहाँले चुनावी अभियान सुरु गरिसकेको थियो। अब हाम्रो चाहिँ एक महिना चुनाव आउने एक महिना अगाडि मात्रै उम्मेद्वार घोषणा भयो।
चाहे जो भए पनि हामीले पनि 4 महिना अगाडि घोषणा गर्न सकेको भए त्यो विजय निश्चित थियो हाम्रो। त्यो हाम्रो पनि लेट भयो, तर पनि 11,000 भोट त आयो हाम्रो। त्यहाँ 11,000 त्यो भोट होइन, त्यो आर्मी हो, त्यो भूमिपुत्र आर्मी हो। अब इलामकै अर्को क्षेत्र छ, त्यहाँबाट 11,000 आउँछ। 22,000 आर्मी त कहाँबाट निस्क्यो? इलामबाट मात्रै निस्क्यो। अब एकछिनको लागि उदाहरणको लागि ताप्लेजुङबाट 22,000 आर्मी निस्किन्छ, पाँचथरबाट निस्किन्छ, इलामबाट निस्किन्छ। हेला चाहिँ हुँदैछ यो लडाइँ, लडाइँ तेज हुँदै जाँदैछ मित्रहरू। त्यसले भोलि यिनीहरूले के गर्छन् भन्दा हामीले छलफल गरिरहेका छौँ। अबको दिनमा वडादेखि माथि एक ठाउँ एक पहिचानवादी हामी चाहिँ भएर अगाडि बढ्ने भनेर हामीले प्लान गरिरहेका छौँ। त्यस कारणले गर्दा लडाउँछन् लडाउँछन् नेताहरूले, फेरि हामीलाई चाहिँ अलपत्र छोडेर जान्छन् कि भन्ने कुराहरू पनि तपाईँहरू नसोच्नुहोस्। अर्को कुरा, अब यो मुकुमलुङ सँगसँगै आन्दोलनलाई अलिकति तेज गर्नको लागि पहाडहरूको मुद्दा पनि उठाउनु पर्छ कि। पहाडबाट मान्छेहरू बसाइ सरेको सरेको सरेकै छ। पहाडी ताप्लेजुङमा एउटा मात्रै केन्द्रमा जान्छ, सुन्नुहोस्, झापाबाट 5 जना केन्द्रमा जान्छ, 10 जना प्रदेशमा जान्छ। अब ताप्लेजुङबाट पनि केन्द्रमा 2 जना अनि प्रदेशमा 4 जना सांसद जानुपर्छ भनेर अलिकति यो आन्दोलनलाई अलिकति फरक डाइमेन्सनले, अलिकति फरक तरिकाले उठाउँदै लानुपर्छ कि पहाडको आन्दोलनलाई पनि। अब यो मुकुमलुङ नो केबल कार छँदैछ यो, तर अझै धेरै मान्छेहरूलाई हामीले परिचालन गर्नको लागि अलिकति आन्दोलन त्यो गर्दै जानु पर्यो। कम्तीमा ताप्लेजुङ जिल्लामा जागिर खान आउनेहरू पहिलो प्राथमिकता ताप्लेजुङ जिल्लाकै हुनुपर्छ भनेर पनि अलिकति आन्दोलनलाई अपग्रेडेड गर्दै लाने हो कि। म यही सुझावहरू सहित अघि म त आउन सकेको थिइनँ, मेरो आफ्नै अलिक स्वास्थ्यको कारणले गर्दा आज मलाई भक्कानो फुटेर आयो। यस्तो यस्तो महत्त्वपूर्ण रुखहरू चाहिँ मलाई ढालेको रहेछ। यो चन्द्र ढकाल एन्ड कम्पनी, यो योगेश भट्टराई त नेवारहरूको मुद्दामा ठमेलको छायादेवी कम्प्लेक्स, त्यो छायादेवी छाया भन्ने पोखरीमा एउटा बनाएको छन्, त्यसको मुख्य डिजाइनर नै योगेश भट्टराई हुन्। अरू कसैले उद्घाटन गर्न नमानेपछि योगेश भट्टराई गएर उद्घाटन गरेको त छायादेवी कम्प्लेक्स। अहिले नेवारहरूले एकदमै आन्दोलन चर्काइरहेको छ। त्यो छायादेवी कम्प्लेक्सको लडाइँ जब तेज हुन्छ, यी योगेश भट्टराईहरू त्यहाँनिर कुन दुलो माइना लुक्नुपर्छ। मेन त्यसको चाहिँ कमाइ खानेको डिजाइन र त्यो छायादेवी कम्प्लेक्स कसले उद्घाटन गर्यो भन्दा योगेश भट्टराईले उद्घाटन गरेको। ठिक छ, उहाँ राजनीति गर्न पाउनुहुन्छ, तर म यहीँबाट ती साथीहरूलाई भन्न चाहन्छु, लडाइँ तेज हुँदै जान्छ। पहाड पहाडका सिमसारहरू, पर खोटाङ सोलुदेखिका माथि इलामसम्मको सिमसारहरू, सबै सिमसारहरूको नाम चाहिँ रामसार अरे। सिमसार ठिकै छ, सिमसार एउटा खस नेपाली भाषामा ठिकै थियो। सिमसारको नाम रामसार, आरएम राम, रामसार। यो बनाउने को? यसका ग्रान्ड डिजाइनर यो योगेश भट्टराई हुन्, पर्यटन मन्त्री हुँदा। पुरा पहाड पहाडबाट हाम्रो अस्तित्वहरू सखाप बनाएर हामीलाई पुरै सुकुम्बासी बनाउने यो डिजाइन छ। र अन्तमा हेर्नुहोस्, पोखरी भइरह्यो भने कसैले गन्ती नगर्दो रहेछ, तर त्यहाँ कहिले कहिले छालहरू उठिरहनु पर्यो क्या, कहिले कहिले त्यो पानीमा चाहिँ भूकम्पहरू आइरहनु पर्यो। अहिले ताप्लेजुङ जिल्ला के छ? हिट लिस्टमा छ। हिट लिस्टमा यस्तो यो अर्थमा कि सारा पहिचानवादीहरूको एउटा आँखाको नानी हुनुभएको छ तपाईँहरू। त्यसले गर्दा आन्दोलन चाहिँ गरिरहनु पर्ने रहेछ है। आन्दोलनै हो जिन्दगी साथी हो, आन्दोलनै हो इतिहास। आन्दोलनले मात्रै नयाँ नयाँ नेताहरू जन्माउँछ भोलिको दिनमा। म यही कुरा राख्दै हाम्रो यो मुकुमलुङ आन्दोलन, नो केबल कार आन्दोलन, यो वृक्षारोपण गरेर फेरि यो हाम्रो मुकुमलुङलाई हराभरा बनाउने आन्दोलन, यसप्रति संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान प्रान्तीय मञ्चको सदा सदा आर्थिक, नैतिक, भौतिक हाम्रो साथ, सहयोग र सहभागिता रहने विश्वास तपाईँलाई दिँदै म बिदा हुन्छु। सेवारो, जय मुकुमलुङ।